नमस्कार, डिजिटल जाजरकोट युट्युब च्यानलमा हार्दिक स्वागत छ। म सागर बुढा। म आज युट्युबका केही नयाँ अपडेटहरूको साथमा उपस्थित भइसकेको छु। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला फ्री आजीवन सदस्य बनेर नयाँ नयाँ भिडियोहरू सर्वप्रथम हेर्नको लागि डिजिटल जाजरकोट युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् आजै नै। युट्युबका नयाँ अपडेटहरू कम्प्लिटली थाहा पाउनको लागि कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म सर्वप्रथम GDPR को बारेमा कुरा गर्दैछु। तपाईले यदि नोटिस गर्नुभएको छ भने केही साता अगाडि हामीलाई एउटा GDPR को इमेल आएको थियो। GDPR गुगलको एउटा अपडेट हो जुन जनरल डेटा प्रोटेक्सन रेगुलेटर हो। 2016मा केही युरोपियन मानिसहरूले एउटा कानुन बनाएका थिए जुन 25 मई 2018 देखि लागू हुनेछ। हामीले पटक पटक सन् 2016, सन् 2017 र 18मा यो वेबसाइटले उसको डेटा लिक गर्यो, यो वेबसाइटले अर्काको डेटा थर्ड पार्टीसँग बिक्री गर्यो भन्ने यस्ता कुराहरू धेरै पटक सुनेका छौँ। यो कानुन सन् 2014 देखि सुरु भएको हो र सन् 2016मा पास भयो र अब 25 मई सन् 2018 देखि पुरै विश्वभरि लागू हुनेछ। जब कुनै कानुन पास भएपछि यो कानुन गुगलमाथि पनि लागू हुन्छ। त्यसैले गुगलमा जति पनि मानिसले काम गर्छन्, जस्तै गुगल एडसेन्स, गुगल एडमोब, यी सबैमा जोडिएका सदस्यहरूले भनेका छन् कि यदि तपाईको कुनै एप छ, वेबसाइट छ र तपाईले आफ्नो युजरको डेटालाई कलेक्ट गर्नुहुन्छ र ती डेटा आफूले लिक गर्नुहुन्छ अथवा थर्ड पार्टी कुनै अरूलाई नै बेच्नुहुन्छ भने तपाई कारबाहीमा पर्नुहुनेछ। यसको लागि गुगलले ठुलो सजाय दिनेछ र तपाईको गुगल एडसेन्सको, एडमोबको इत्यादि जुनमा पनि तपाईको अकाउन्ट छ त्यो अकाउन्ट बन्द तत्काल गरिदिने गुगलले जनाएको छ। गुगल एडसेन्समा साइन अप गर्दा तल टर्म एन्ड कन्डिसनलाई क्लिक गरेर मात्र नेक्स्ट गर्नुपर्ने अप्सन हुन्छ। टर्म एन्ड कन्डिसनमा एउटा अर्को विकल्प पनि आउनेछ जुन GDPR हो। यस्तो नियमको उल्लङ्घन गरे तपाईँ आफै यसको जिम्मेवार हुनुहुनेछ भन्ने गुगलले। नम्बर 2 अपडेट, फायर आर्मको बारेमा युट्युबले नम्बर 2 अपडेट निकालेको छ। कुनै व्यक्तिले बन्दुक पड्काएको, पटाका पड्काएको अथवा कुनै खुकुरी चलाउन सिकाएको इत्यादि युट्युबमा हालेमा युट्युबले ती भिडियो डिलिट गर्नुका साथै त्यो युट्युब च्यानललाई पनि तत्काल डिलिट गरिदिने जनाएको छ। किनभने यस्तो भिडियोले समाजमा रहेका युवावर्ग र बच्चाहरूको आतंकित भावनाहरू पैदा गर्छ र यसले समाजलाई बिगार्छ भन्ने युट्युबको तर्क छ। नम्बर 3 अपडेट, हालैमा युट्युबले नयाँ नियम जारी गरेको थियो सन् 2018मा, जुन मोनेटाइजेसनको लागि हो। 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबर नभएको युट्युब च्यानललाई दिएको मोनेटाइजेसन पनि फिर्ता लियो र डिमोनेटाइजेसन गर्यो र जतिखेर 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबर पुरा हुन्छ त्यतिखेर त्यो युट्युब च्यानलहरूको मोनेटाइजेसन अन गर्ने भनेर युट्युबले जनाएको थियो। तीमध्ये धेरै च्यानलहरूले 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबर पुरा गरे र आफ्नो मोनेटाइजेसन अन गर्नको लागि युट्युबमा त्यसको रिक्वेस्ट राखे। त्यो च्यानलहरूमध्ये केही च्यानलहरूको मोनेटाइजेसन अन भएर केही च्यानलहरूको मोनेटाइजेसन अन भएन। 3 महिना 4 महिनापछि केही च्यानलहरूको मोनेटाइजेसन अन भयो र जुन च्यानलहरूको अहिलेसम्म मोनेटाइजेसन अन भएको छैन ती च्यानलहरूलाई अप्रेलको अन्तिम अन्तिमसम्म मोनेटाइजेसन अन गर्ने र युट्युबमा रहेका सम्पूर्ण टेक्निकल इस्युहरूलाई सल्भ गर्ने युट्युबले जनाएको छ। केही युट्युबर मित्रहरूले मसँग सोध्नु भएको छ कि कसैलाई त कम्युनिटी ट्याब नै पाइएन र जो कसैलाई कम्युनिटी ट्याब पाइयो ती कम्युनिटी ट्याब पाएका च्यानलहरूको सब्सक्राइबर र भ्युज अपडेट हुँदै हुँदैन भनेर भन्नुभएको छ। उहाँहरूको च्यानलको लागि पनि अप्रिल महिनाको अन्तिम अन्तिमसम्म युट्युबले आफ्नो टेक्निकल प्रब्लम सल्भ गरेर यसको समाधान निकाल्नेछ। यो भिडियोमा यति नै। तपाईले यो भिडियो मन पराउनु भयो लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनु। म फेरि अर्को यस्तै टेक्निकल भिडियोको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म सागर बुढालाई आज्ञा दिनुहोस्। होस् त, जय नेपाल।